हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी केमिस्ट्रीको क्लास चाहिँ लिएर आएको छौँ। आज चाहिँ हामी के पढ्छौँ भने हैन, सेकेन्ड च्याप्टर पढ्छौँ, जुन चाहिँ के छ भने केमिस्ट्रीको बेसिक चिज नै हाम्रो के छ भने केमिकल रियाक्सन हो कि हैन। हामी क्लास 8 देखि नै हामीमा समस्या के हुन्छ भने हैन, मलाई पनि कुनै समयमा समस्या थियो कि वास्तवमा केमिस्ट्रीमा त के हुन्छ भने जे पनि केमिकल इक्वेसनको फर्ममा हुन्छ, हो कि हैन। र केमिकल इक्वेसनको जुन फर्ममा हुन्छ त्यो केमिकल इक्वेसन खासमा हामी पढ्नलाई त पढिहाल्छौँ, तर लेख्न सकिरहेको हुँदैन, मतलब लेख्न हामी सकिरहेको हुँदैनौँ है। अब कुनै कुनै केमिकल इक्वेसन्सहरू जस्तो कि sodium plus chlorine sodium chloride बन्छ, त्यस्तो त्यस्तो सिम्पल केमिकल इक्वेसन्सहरू त हामी प्र्याक्टिस पनि हैन, प्र्याक्टिस गरेर घोकेर पनि तयारी गर्न सक्छौँ। तर जति बेला कुरा आउँछ कुनै नयाँ केमिकल रियाक्सन्सको, नयाँ मोलिकुलर फर्मुला, दुईटा आयन्सहरूको बिचको चाहिँ दुईटा मोलिकुल्सहरूको बिचमा, कम्पाउन्डहरूको बिचमा जति बेला केमिकल रियाक्सन लेख्नुपर्ने आवश्यकता पर्छ, त्यति बेला चाहिँ के हुन्छ भने हाम्रो भित्र एउटा डर हैन, एउटा डर चाहिँ के हुन्छ भने जेनेरेटेड भइदिन्छ। हामी साइन्ससँग प्रायः जसो किन डराउँछौँ, बायोलोजीसँग त त्यति हैन धेरै डर लाग्दैन, किनभने त्यसमा फ्याक्ट हुन्छन्। धेरै डर लाग्ने भनेको फिजिक्स र केमिस्ट्रीबाट हो। केमिस्ट्रीमा चाहिँ जुन चाहिँ केमिस्ट्रीको फन्डामेन्टल चिज चाहिँ के छ भने केमिकल रियाक्सन हो कि हैन। केमिस्ट्री पनि इजी छ, तर त्यसको मुख्य चिज चाहिँ के छ भने केमिकल रियाक्सन। अब फिजिक्समा चाहिँ के छ भने कन्सेप्ट र फर्मुला हो कि हैन। सो हाम्रो मुख्य उद्देश्य के छ भने हैन, यो ब्रिज कोर्सको अथवा यो भनौँ कि क्लास 11 कै कोर्स हामी जुन पढ्न गइरहेको छौँ त्यसको मुख्य उद्देश्य के रहेको छ भने तपाईहरू यदि हैन फर्दर स्टडी 11 12 मा पढ्दाखेरि केमिस्ट्री तपाईहरूलाई गाह्रो नलागोस् र हैन 90% जुन केमिस्ट्रीको ल्याङ्ग्वेज छ जुन चाहिँ केमिकल रियाक्सनको फर्ममा हुन्छ त्यो चाहिँ हामी स्टार्टिङदेखि बिगिनिङदेखि यही दुई तीनवटा क्लासमा चाहिँ सकाउँछौँ कि वास्तवमा केमिकल रियाक्सन भनेको के हो, केमिकल रियाक्सन हामी कसरी लेख्न सक्छौँ, कसरी ब्यालेन्स गर्न सक्छौँ है, र त्यसको डिफ्रेन्ट प्रोसेसहरू। त हामी सबभन्दा सुरु गर्छौँ केमिकल रियाक्सन्स भन्ने टपिक्स। हाम्रो बेसिक एलिमेन्ट्सहरू चाहिँ कतिवटा छन्, 1 देखि 20 वटासम्मको एलिमेन्ट के अरे एटोमिक नम्बर भएको एलिमेन्ट्सहरूलाई हामी के मान्छौँ, हामी आफ्नो बेसिक मान्छौँ है। त हामी सुरु गर्छौँ एलिमेन्ट्स र त्यसको भ्यालेन्सीबाट है। त सबभन्दा पहिला कुरा के गर्छौँ भने सबभन्दा पहिला कुरा हामी के गर्छौँ भ्यालेन्सीको। So what do you mean by the valency, what do you mean by the valency? Valency मतलब के भयो कि the tendency of combining of an element that is called as of an element or compound हैन। भ्यालेन्सी एलिमेन्टको पनि हुन्छ, कम्पाउन्डको पनि हुन्छ। त हामी अहिले के कुरा गर्छौँ भने एलिमेन्टको भ्यालेन्सी र एटोमिक नम्बर 1 देखि लिएर 20 सम्मको चाहिँ एलिमेन्टहरूको भ्यालेन्सी के त। त भ्यालेन्सी मतलब सिम्पल कुरा के छ भने भ्यालेन्स सेलमा, भ्यालेन्सी भनेको नामै छ है, यदि भ्यालेन्स सेलमा 1 देखि 4वटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी के भइदिन्छ, 1 देखि लिएर 4वटासम्म है। यदि भ्यालेन्स सेलमा यदि 1 देखि लिएर 4वटा इलेक्ट्रोन छ भने हैन, 1 देखि 4वटा यदि इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी चाहिँ के भइदिन्छ, भ्यालेन्सी चाहिँ के भइदिन्छ, 1 देखि 4 भइदिन्छ त है। अनि त्यसपछि चाहिँ के छ भने यदि 5 देखि है, यदि 5 देखि 8 सम्मको यदि भ्यालेन्स इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी चाहिँ के भइदिन्छ हैन, 3 2 1 0 रिस्पेक्टिभली। भन्नुको तात्पर्य के छ भने जुन एलिमेन्टको अथवा जुन एटमको भ्यालेन्स इलेक्ट्रोन 1 देखि 4 सम्म छ त उसले इलेक्ट्रोन लुज गर्ने हो, उसले इलेक्ट्रोन के गर्छ भने लुज गर्छ र इलेक्ट्रो पोजिटिभ हैन, पोजिटिभली चार्ज भएर चाहिँ के पोजिटिभली चार्ज भइदिन्छ, जसको कारण चाहिँ के हुन्छ भने उसले इलेक्ट्रोन लुज गर्ने हो है। 1 देखि 4वटा यदि भ्यालेन्स इलेक्ट्रोन छ त उसले के गर्छ भने उसले इलेक्ट्रोन लुज गर्ने हो, त्यही भएर उसको भ्यालेन्सी के भयो 1 देखि 4। त्यस्तै यहाँ 5 देखि 8 मतलब 5 6 7 8 है, के लेखौँ एक प्रकारले डिटेलमै लेखौँ, 5 6 7 र 8 यदि इलेक्ट्रोन छ भने हैन, अब 5वटा यदि भ्यालेन्स इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी 5, 6वटा छ भने त्यसको भ्यालेन्सी 2, 7वटा छ भने त्यसको भ्यालेन्सी 1 र 8वटा छ भने त्यसको भ्यालेन्सी 0। यसरी चाहिँ के हुन्छ भने हामी लेख्छौँ है। त सुरु गर्छौँ हामी एटोमिक नम्बर 1 जुन चाहिँ को रहेको छ हाइड्रोजन। हाइड्रोजनको भ्यालेन्सी कति, हाइड्रोजनसँग एउटै सेल छ के, र केमा कतिवटा इलेक्ट्रोन छ? एउटै इलेक्ट्रोन छ, त्यसको भ्यालेन्सी कति भयो? 1। हिलियम, हिलियमको कतिवटा छ? भ्यालेन्स सेलमा त दुईटा छ, दुईटा छ कि छैन? र हिलियममा के छ भने त्यसको भ्यालेन्स सेल फुलफिल भइसक्यो है। हेलियमको एटोमिक स्ट्रक्चर भनेको यो फर्स्ट सेलमा चाहिँ के छ? यो न्युक्लियस भयो, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन छ र के सेलमा electron maximum number of electron अट्न सक्ने क्षमता कति छ? 2 छ। त भ्यालेन्स सेल फुलफिल भइसक्यो, त हिलियमको भ्यालेन्सी के छ? 0। मतलब के छ? 1 र 0, हाइड्रोजनको 1, हेलियमको 0। त्यसपछि हेरौँ लिथियम, लिथियमको के छ? पहिला तीनवटा इलेक्ट्रोन छ, त पहिला दुईटा इलेक्ट्रोन हैन फर्स्ट सेलमा गयो, अर्को सेलमा चाहिँ के हुन्छ भने एउटा इलेक्ट्रोन गयो, त लिथियमको भ्यालेन्सी 1 है। त्यसपछि के हुन्छ भने लिथियम ब्यारेलियमको 1 देखि 4 सम्म बढ्दै जान्छ, 2 ब्यारेलियम, लिथियम ब्यारेलियम, बोरोन है, बोरोन, कार्बन, नाइट्रोजन। अब हेर नाइट्रोजन 1 2 3 4 भ्यालेन्सी त इन्क्रिज गर्यो, गर्यो कि गरेन? अब नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ? 5वटा। उसको भ्यालेन्स सेलमा एल सेलमा कतिवटा इलेक्ट्रोन छ? 5वटा छ। त 5वटाले हैन, यदि 5वटा इलेक्ट्रोन भइदियो भने त्यसको भ्यालेन्सी कति भइदिन्छ? 3, किनभने उसलाई 8 पुग्नु छ, किनभने त्यसलाई 8 पुग्नु छ। पाँचवटा भ्यालेन्स इलेक्ट्रोन छ भने त्यसलाई कति चाहियो भने 8 पुग्छ? 3। 6लाई कति चाहियो भने 8 पुग्छ? 2। त्यही भएर 6वटा इलेक्ट्रोन छ भने त्यसको भ्यालेन्सी 2 है, र 7वटा छ भने त्यसको भ्यालेन्सी के भइदिन्छ? 1, ठिक छ। र जसको 8वटा पुगिसक्यो उसको भ्यालेन्सी 0 हो कि होइन? त नाइट्रोजनको कतिवटा छ? 5वटा। त 4 पछि यसो बुझौँ न, 1 देखि 4 बढ्छ, फेरि 4 पछि के हुन्छ भने घट्छ। नाइट्रोजन, अक्सिजन है, त्यसपछि के छ? फ्लोरिन, त्यसपछि के छ? नियन। नियनको चाहिँ के हुन्छ भने फेरि 1 देखि 0। मतलब एक प्रकारले भन्छौँ भने हाइड्रोजनको 1 0, त्यसपछि फेरि 1 2 3 4, त्यसपछि 3 2 1, त्यसपछि 0। त्यसपछि 11 नम्बरमा के छ? सोडियम। सोडियमको भ्यालेन्स फेरि 1 है, म्याग्नेसियमको 2, अल्मुनियमको 3, सिलिकनको 4, सिलिकन फस्फोरसको 4 पछि फेरि के हुन्छ भने घट्छ। 4 पछि के हुन्छ? फेरि भ्यालेन्सी घट्छ। फस्फोरस भयो, फस्फोरस, सल्फरको 2, सल्फर, क्लोरिनको 1 हो कि होइन? आर्गनको 1 पछि फेरि के हुन्छ भने घटेर 0मा आउँछ। 19मा के भयो? पोटासियम, भ्यालेन्सी 1। 20 नम्बरमा के भइदिन्छ? क्याल्सियम, भ्यालेन्सी कति भइदिन्छ? 2। त सबभन्दा पहिला त हामीलाई 1 देखि 20 सम्मको भ्यालेन्सी चाहिँ कमान्ड हुनु पर्यो। त्यसपछि के आउँछ भने त्यसपछि हामीलाई अब यहाँ दिएको इन्फर्मेसन्स हैन हामीलाई कण्ठ गर्नुपर्ने चिज छ। मतलब यो एबिसिडी हो, केमिकल रियाक्सनको जुन आजको क्लासमा हामी पढ्छौँ त्यो चाहिँ के छ भने त्यो एबिसिडी अफ केमिस्ट्री छ। त्यो मोलिकुलर फर्मुलाहरू, त्यसको भ्यालेन्सी, सबै चिज, सबै हैन केमिकल रियाक्सन लेख्दाखेरि सबै चिज के माथि डिपेन्डेन्ट छ भने यही इन्फर्मेसनहरूमाथि डिपेन्डेन्ट छ। त सबभन्दा पहिला हामी के पढ्यौँ? 1 देखि 20वटा एलिमेन्ट र उनीहरूको भ्यालेन्सिस। त्यसपछि हामी केही कुरा गर्छौँ केही युनिक एलिमेन्ट्सहरूको जसको भेरिएबल भ्यालेन्सिज हुन्छ, फरक फरक भ्यालेन्सी हुन्छ है। जस्तो कि हैन, जस्तो कि हाम्रो घरमा कपर पनि युज हुन्छ पूजापाठ गर्दाखेरि हामी हैन तामाको थालमा चाहिँ पूजा गर्छौँ, हो कि होइन? त कपरको भ्यालेन्सी के हुन्छ भने 1 र 2 दुईटा हुन्छ, र जसको भ्यालेन्सी 1 हुन्छ त्यसलाई के भन्छौँ हामी? क्युप्रस है। क्युप्रिकबाट हैन कपरको सिम्बल के हुन्छ अथवा लेटिन वर्ड अथवा समथिङ लाइक है, लेटिन अर ग्रिक वर्ड के छ भने क्युप्रस, क्युप्रस छ। त्यसपछि जसको भ्यालेन्सी 2 छ त्यसलाई के भन्छौँ हामी? क्युप्रिक। जसको भ्यालेन्सी कम त्यसमा OUS लाग्छ, जसको भ्यालेन्सी धेरै त्यसमा के लाग्छ? आइसी, इक है। कपर भयो। कपर र मर्करी हामीले के ख्याल गर्नु पर्यो? कपर र मर्करीको भ्यालेन्सी 1 2 हुन्छ। जस्तो कि कपरको पहिलोको भ्यालेन्सी 1 क्युप्रस, क्युप्रिक छ 2। त्यस्तै मर्करीको चाहिँ के छ भने मर्क्युरस, मर्क्युरसको 1, मर्क्युरिकको 2 है। र यो पहिलो भएको कारणले भ्यालेन्सी 1 भएको कारणले आई भयो, 2 भएको कारणले डबल I, यो पनि आई, यो पनि डबल I, ठिक छ। यसलाई मेमोराइज गर्ने ट्रिक्स एउटा फर्मुला मैले बनाएको छु हैन, तपाईहरु आफै पनि बनाउन सक्नुहुन्छ। पहिला चाहिँ यो पढौँ है। त मर्करी र प्लस कपर प्लस मर्करी दुईटाको भ्यालेन्सी के छ भने 1 र 2, हैन। OUS लागेको छ भने त्यसको भ्यालेन्सी 1, IC लागेको छ भने त्यसको भ्यालेन्सी 2। त्यसपछि पालो आयो आइरनको, जुन चाहिँ भेरी कमन छ घर बनाउँदाखेरि, हैन। घर बनाउनेदेखि लिएर घरमा पनि चेयर सेयर यताउति चाहिँ के हुन्छ भने हाम्रो ढोकाहरू के को छ भने आइरनको हुन्छ। त आइरनको भ्यालेन्सी चाहिँ के हुन्छ भने 2 र 3। आइरनको भ्यालेन्सी के हुन्छ? 2 र 3। फेरि 2 र 3 मध्ये 2 कम, त्यसैले त्यो के भयो? फेरस, OUS, ferric, IC, ठिक छ, ठिक छ नि है, आइरन भयो। त्यसपछि के हुन्छ? त्यसपछि पनि फेरि कमन एउटा मेटलको नाम छ, के छ? गोल्ड। त गोल्डको पनि सेम भ्यालेन्सी आइरनकै जस्तै चाहिँ, ओ सरी, आइरनको जस्तो चाहिँ छैन। गोल्डको चाहिँ के छ भने यहाँहरू यो 1 2 पढ्यो, यो चाहिँ 2 3। गोल्डको चाहिँ के छ भने 1 र 3 बिजोडा रहेछ है। त गोल्डको चाहिँ के हुन्छ भने हैन औरस, औरस OUS छ त 1, औरिक र क्युरिक भनेपछि के भयो त्यसको भ्यालेन्सी 3। लिड छ त लिडमा चाहिँ के हुन्छ भने प्लम्बम हो कि होइन? त प्लम्बमबाट लिड डिराइभ भएको छ त होइन, यसको भ्यालेन्सी चाहिँ के हुन्छ भने इभेन नम्बर हुन्छ 2 र 4 है। गोल्डको अड नम्बर, प्लम्बम र टिनको चाहिँ के हुन्छ, लिड र टिनको चाहिँ के हुन्छ भने इभेन नम्बर हुन्छ 2 र 4। त लिडको के छ? प्लम्बस, प्लम्बस मतलब कति भयो? 2। प्लम्बिक, प्लम्बिक इक मतलब कति भयो? 4। त्यस्तै टिनमा के छ? स्ट्यानस है, स्ट्यानस मतलब के भयो? 2। स्ट्यानिक इक मतलब कति भयो? 4। यसलाई कसरी कण्ठ गर्ने? अब यसरी एउटा फर्मुला अथवा एउटा कहानी जस्तो बनाउन। कपरको कपमा है, कपरको कपमा आइरनको गोला हो कि होइन, आइरनको गोला राख्न लेट नगर। मतलब के भयो कि कपरको कपबाट त कपर भयो एउटा, पहिलो कपरको कपबाट के भयो? कपरको कपबाट के भयो? एउटा भयो कपर। त्यस्तै मा भनेको के हो? मर्करी। माको मबाट सुरु हुन्छ, म means M, M for mercury. So कपरको कपमा, मा पनि के छ भने second element that is mercury हैन। यो कपर भयो, यो चाहिँ के भयो? M for mercury. त्यसपछि आइरनको गोला हो कि होइन, आइरन मतलब के भयो? आइरन मतलब आइरनै भयो हो कि होइन। आइरन मतलब के भयो? ल आइरन मतलब आइरनै दिइदेऊ। गोला, गोला भनेको के भयो? गोल्ड हो कि होइन है। कपरको कपमा आइरनको गोला राख्न लेट नगर। ले means what? Lead and tin, lead and tin. जसमध्ये हामी के बुझ्छौँ भने यसको भ्यालेन्सी कति छ? 1 र 2, ठिक छ, 1 र 2। र यसको भ्यालेन्सी कति छ? 2 र 3, ठिक छ। त्यसपछि के छ? गोल्डको भ्यालेन्सी कति छ? 1 र 3। र यो दुईटाको भ्यालेन्सी कति छ? कति छ? 2 र यसको भ्यालेन्सी पनि कति छ? लिडको भ्यालेन्सी छ 2 र 4, यसको पनि कति छ? 2 र 4, ठिक छ, ठिक छ नि। त यसरी चाहिँ के गर्नु पर्यो हामीलाई, यो रिपिटेडली आइराख्ने एलिमेन्ट्सहरूको नाम भएको हुनाले र यिनीहरूको भेरिएबल भ्यालेन्सी, फरक फरक भ्यालेन्सी भएको हुनाले यिनीहरूको नाम र यसको भ्यालेन्सी चाहिँ हामीलाई चाहिन्छ नै। त्यस्तै हामी आयन्सको कुरा गर्छौँ। दुई खाले आयन्स हुन्छन्। एउटा हैन इनर्ट ग्यास त साधु सन्यासी भइहाल्यो हो कि होइन। इनर्ट ग्यास बाहेक दुई थरीको चाहिँ आयन्स हुन्छन्, एउटा इलेक्ट्रोपोजिटिभ र अर्को इलेक्ट्रोनेगेटिभ। इलेक्ट्रोपोजिटिभ भनेको के हो? जसले पोजिटिभ चार्ज क्यारी गरेर हुन्छ। पोजिटिभ चार्ज किन क्यारी गर्छ? किनभने उसले दान गर्छ, उसले इलेक्ट्रोन लुज गर्छ। त इलेक्ट्रोन किन लुज गर्छ अब अथवा इलेक्ट्रोन लुज गर्छ हो कि होइन? त अब त्यसको आधारमा इलेक्ट्रोन लुज गर्ने क्यापेसिटीको आधारमा पनि हामी एलिमेन्ट्सलाई इलेक्ट्रोपोजिटिभ है, इलेक्ट्रोपोजिटिभ आयन्सहरूको चाहिँ चार्जको बेसिसमा चाहिँ उनीहरूको भ्यालेन्सीलाई पनि हामी के गर्छौँ भने डिफ्रेन्ट डिफ्रेन्ट भ्यालेन्सिजहरूको आयन्सहरू चाहिँ स्टडी गर्छौँ। जस्तो कि जसको भ्यालेन्सी 1 छ, फर इक्जाम्पल हाइड्रोजनको भ्यालेन्सी 1 हुन्छ, जुन चाहिँ हामी एलिमेन्टकै लिस्टमा पढिसक्यो 1 देखि 20 सम्म। सोडियमको भ्यालेन्सी 1 हुन्छ, पोटासियमको भ्यालेन्सी 1 हुन्छ, यति त थाहा छ। त्यसपछि एडिसनल चिज यदि हामीलाई पढ्नु पर्यो भने सिल्भरको भ्यालेन्सी 1 हुन्छ। सिल्भरको भ्यालेन्सी के हुन्छ? 1 हुन्छ। यसलाई भन्छौँ एमोनियम। यसलाई के भन्छौँ हामी? एमोनियम है। एमोनियाबाट एमोनियम है। एमोनिया यदि हाइड्रोजनसँग रियाक्सन गर्यो भने के भन्छ? एमोनियम, जसको भ्यालेन्सी के हुन्छ भने 1। त यो हाम्रो के भयो, मतलब हुनलाई त धेरै आयन्सहरू छन् है, बुकमा हामी हेर्न सक्छौँ। कुनै दिन भयो भने हामी बरु पिडिएफ प्रोभाइड गरौँला, भिडियो बनाउँला, तर अहिलेको लागि हामीलाई बेसिक एउटा कन्सेप्टको रूपमा जुन चाहिँ एकदम फ्रिक्वेन्टली आउने आयन्सहरूको रियाक्सन्सहरूको बारेमा चाहिँ हामी पढ्छौँ बेसिकदेखि। त्यस्तै भ्यालेन्सी 2 भएका एलिमेन्ट्सहरू अथवा आयन्सहरू हेर, म्याग्नेसियम, त्यहाँ पनि हामी के पढ्यौँ, म्याग्नेसियमको भ्यालेन्सी 2 रहेछ, जिङ्कको भ्यालेन्सी 2 छ, क्याल्सियमको भ्यालेन्सी 2 छ, निकेल बेरियम, निकेल र के हुन्छ भने बेरियमको भ्यालेन्सी चाहिँ के हुन्छ भने 2 हुन्छ। त्यस्तै 3 भ्यालेन्सी हुने खाले आयन्सहरू के छन् भने अल्मुनियम, क्रोमियम र बोरोन। यस, अल्मुनियम, क्लोरिन र बोरोन, B4 boron है। SI4 silicon, सिलिकनको भ्यालेन्सी कति हुन्छ भने 4 हुन्छ है। त पोजिटिभ रेडिकल त्यति पोजिटिभ आयन्सहरू हाम्रो लागि त्यति अप्ठ्यारो छैन, तर अलिकति ध्यान दिनुपर्ने चिज के छ हाम्रो इलेक्ट्रोनेगेटिभ चार्ज्ड आयन्सहरूमा चाहिँ ध्यान दिनुपर्ने कुरा छ। क्यालकुलेसन गर्न अलिकति कम्प्लिकेटेड होला, हो कि होइन? हामी क्यालकुलेसन पनि गर्न चाहिँ सक्छौँ, नगर्न मतलब गर्न सक्दैनौँ त्यस्तो कुरा चाहिँ छैन, तर होइन, तर केही मेमोराइज गर्दा सजिलो भइदिन्छ है। भ्यालेन्सिजहरू यदि हामी केही मात्रामा यदि हामी मेमोराइज गऱ्यो भने के भइदिन्छ, हाम्रो लागि सजिलो भइदिन्छ। जस्तै कि भ्यालेन्सी 1 है, अब यिनीहरू इलेक्ट्रोन नेगेटिभली चार्ज्ड आयनहरू हुन्छन्, जसले चाहिँ इलेक्ट्रोन रिसिभ गर्छ, जसले इलेक्ट्रोनहरूको लिन्छ, जसले चाहिँ इलेक्ट्रोनहरूबाट माग्छ, त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोनेगेटिभ रेडिकल, जसको भ्यालेन्सी 1 छ। फर इक्जाम्पल क्लोराइड, क्लोराइडको भ्यालेन्सी कति हुन्छ, 1 हुन्छ, त्यसैले 1 लेख्यो। Bromide 1, iodide 1, fluoride 1, chlorate. क्लोरेटको molecular formula तपाईँहरूले याद गर्नुपर्छ, ClO3, जसको भ्यालेन्सी के हुन्छ 1। लफडा कहाँ हुन्छ, नाइट्राइट र नाइट्रेट। त जहिले पनि है यो दुईटामा यदि डिफरेन्स बिट्विन हेर्नुभयो भने नाइट्राइटमा के छ, आई छ, नाइट्रेटमा के छ, ए छ, बाँकी सबै चिज सेम छ। त जहिले पनि आई भनेपछि कम बुझ्नु पर्यो, I means कम, मतलब म त आफ्नो इगो चाहिँ के गर्नु पर्यो, जहिले पनि जिन्दगीमा तपाईँ आफ्नो इगो चाहिँ डाउनै गरेर हिँड्नुहोस् है। जबसम्म मृत्युको डर आउँदैन होइन, तबसम्म चाहिँ हामीले आफ्नो इगो चाहिँ डाउनै गरेर हिँड्नु। त्यो फिलोसफीबाट हामी के बुझ्न सक्छौँ कि नाइट्राइट चाहिँ के हुन्छ भने NO2, O2 र O3 मा हामी कन्फ्युजन हुन्छौँ। त नाइट्राइट, I means जसको कम नम्बर छ, कम नम्बर छ नि, NO2 कम छ, तर नाइट्रेट हो कि होइन, यस, अब हेर न आइएम गरिदिउँ होइन, त आई भयो एमको ए, त नाइट्रेट, नाइट्रेट मतलब के भयो NO3, त्यो बढी भइदियो। हाइड्रोक्साइड OH, जसको भ्यालेन्सी कति हुन्छ 1, साइनाइड CN, जसको भ्यालेन्सी 1, बाइकार्बोनेट HCO3, कार्बोनेटमा यदि H थपिदियो भने हामी के पाउँछौँ बाइकार्बोनेट, जसको भ्यालेन्सी 1। त्यस्तै भ्यालेन्सी 2 भएको के छ भने सबभन्दा पहिलो कुरो IDE, IDE छ भने सिधा के बुझ्ने, सिधा बुझ्ने कि सिङ्गल एस रहेछ, सल्फाइड। त्यसपछि के छ सल्फाइट, ITE छ र ATE छ, मतलब SO3 र SO4 मा के हुन्छ भने हामी कन्फ्युज भइरहेको हुन्छौँ। त भर्खर हामी होइन नाइट्रेट र नाइट्राइट र नाइट्रेटको कुरा गरेका थियौँ, त्यस्तै यहाँ सल्फाइड, सल्फाइट, सल्फाइट मतलब कमवाला हुन्छ, SO3 वाला हुन्छ है, SO3। तर त्यस्तै सल्फेट, फाइट भयो भने SO3, fate भयो भने सल्फेट, ATE भइदियो भने के हुन्छ SO4। त्यस्तै अक्साइड, अक्साइड मतलब सिम्पल अक्सिजन है, अक्साइडको भ्यालेन्सी 2, पेरोक्साइड O2, O2 को भ्यालेन्सी 2, सिलिकेट SiO3, silicate मतलब SiO3, carbonate CO3, CO3, silicate SiO3, zincate ZnO हुन्छ है, त्यसपछि bracket on the whole 2 zincate. Valency 3 को यदि कुरा गर्छौँ भने नाइट्राइट, नाइट्राइट मतलब के भयो, अब हेरौँ नाइट्राइट है, नाइट्राइट, नाइट्रेट र नाइट्राइट फेरि कहाँ छ, तेस्रोमा रहेछ। सल्फेटवाला सल्फाइड, सल्फेट, सल्फाइट सेकेन्डमा रहेछ, नाइट्राइट, नाइट्रेट फर्स्टमा रहेछ, तर नाइट्राइट कहाँ रहेछ, थ्रीमा रहेछ। यो अलिकति कन्सन्ट्रेसन दिनुपर्ने कुरा हो। फस्फेट, फस्फेट मतलब के भयो PO4, borate मतलब BO3, phosphite PO3, फोस्फाइड मतलब पी, जसको भ्यालेन्सी के हुन्छ भने 3 हुन्छ। हामी यिनीहरूको पनि भ्यालेन्सी चाहिँ क्यालकुलेट गर्न चाहिँ सक्छौँ। अब कसरी क्यालकुलेट गर्न सक्छौँ यहाँ हेरौँ है। केही मेथड्सहरू चाहिँ छ जुन चाहिँ हामी 8 9 मै पढाइ हुन्छ, बेसिक कुराहरू है। अब त्यति बेला त हामी कन्सन्ट्रेट नै गरिरहेको हुँदैनौँ। जस्तो कि हामी लिन्छौँ हाइड्रोक्साइड। हाइड्रोक्साइडको पुरा भ्यालेन्सी कति होला? हाइड्रोक्साइड भनेको के हो? हाइड्रोजन र अक्सिजन हो कि होइन? एचओ को भ्यालेन्सी कति होला? अब हाइड्रोजनको भ्यालेन्सी कति छ? कति छ? +1। र अक्सिजनको भ्यालेन्सी के छ? 2 त 2 हुन्छ, तर अक्सिजनले लुज गर्छ? लुज गर्दैन। इलेक्ट्रोनसँग भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ? 6वटा। त उसले त इलेक्ट्रोन लिने हो, लिने मान्छे के भइदिन्छ? नेगेटिभ हुन्छ। त भ्यालेन्सी यसको के भइदिन्छ? -2 है। र हाइड्रोजनको +1 हुन्छ है, मिस्टेक भएको थियो। +1 -2 कति आइदियो? -1। त्यही भएर त हाइड्रोक्साइड कहाँ राखियो? -1मा राखियो। ठिक छ, ओके छ त। त्यस्तै अरूको यदि हामी कुरा गर्छौँ भने अरू चाहिँ है कार्बोनेट। ल कार्बोनेटको कति छ? कार्बोनेटको तिमीलाई मोलिकुलर फर्मुला आउँछ, तर यसको भ्यालेन्सी कति हुन्छ त्यो यदि बिर्स्यो भने सबभन्दा पहिला त कार्बनको भ्यालेन्सी लेख। कार्बनको भ्यालेन्सी हुन्छ 4, तर कार्बनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ? 4 है, 4वटा हुन्छ त +4 भयो है। त्यसपछि के लेखौँ? प्लस है, प्लस लेखौँ। अक्सिजन प्लस मतलब के भयो कि एउटा र अर्को एलिमेन्टको बिचमा हामी प्लस साइन दिन्छौँ। त यसो हेर न, कार्बनको +4 गरिदियो, प्लस भयो। ल त्यसपछि के गर्छौँ हामी? अक्सिजन, अक्सिजनले दुईटा लिन्छ। अक्सिजनको भ्यालेन्सी कति हो? 2, तर अक्सिजनले लिन्छ भ्यालेन्स इलेक्ट्रोन। तिमी एटोमिक स्ट्रक्चर बनाएर हेर त, अक्सिजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा। उसले त लुज गर्ने होइन, उसले त के गर्छ भने इलेक्ट्रोन लिन्छ। कतिवटा लिन्छ? दुईटा लिन्छ। त दुईटा लियो, त्यस्तो त्यस्तो दुईटा उसले कतिवटा लिन्छ? कतिवटा छ? 3वटा। त 3 हुन्छ। कति भयो? +4 है, प्लस इन्टु माइनस के हुन्छ? -3 2 6 -2, -2 आयो कि आएन? -2 आयो। त्यही भएर कार्बोनेट CO3 को टोटल भ्यालेन्सी के भइदियो? -2। त्यही भएर CO3 चाहिँ कहाँ राखियो? भ्यालेन्सी 2मा भएको ग्रुपमा CO3 राखियो। त्यस्तै यदि हामी कुरा गर्छौँ फोस्फाइटको, के को कुरा गर्छौँ? फोस्फाइटको मोलिकुलर फर्मुला के छ? PO3, okay है। फोस्फाइट। अब हेर आइडिई ध्यान देऊ है, र आइडी, सल्फाइडको आइडिई, नाइट्राइडको आइडिई र फोस्फाइटको आइडिई, सबैमा single single element, single single alphabet छ। सल्फाइडमा क्यापिटल एस, नाइट्राइडमा क्यापिटल एन र फोस्फाइडमा क्यापिटल पी। तर हामी molecular formula phosphite ITE, sulphite जस्तै आइटिईमा 3 छ नि, त्यस्तै फोस्फाइट PO3 छ। त PO3 को यदि हामी भ्यालेन्सी निकाल्छौँ भने फस्फोरसको एटोमिक नम्बर कति हुने भयो? Sodium, magnesium, aluminium, silicon, phosphorus 15। 15 मतलब के भयो कि यसको भ्यालेन्सी के छ? यसको भ्यालेन्सी छ 3। यसको भ्यालेन्सी 15, 15 मतलब के भयो? यसको भ्यालेन्सी हैन, sodium, magnesium, aluminium, silicon, phosphorus 5 छ। यसको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ है, 3। र यो चाहिँ प्लस भइदिन्छ अनि 3 माइनस 2 इन्टु 3 है, यो चाहिँ के भइदियो? 3 प्लस 3 2 जा 6, मतलब के भइदियो? -6। यो के भइदिन्छ? -3। सो PO3 चाहिँ कुनमा लेखियो? भ्यालेन्सी 3 भएको चाहिँ ग्रुपमा चाहिँ लेखियो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने मोलिक्युल्सहरूको चाहिँ भ्यालेन्सी चाहिँ निकाल्न सक्छौँ। अब कुरा के आयो हैन, केही हामी के पढ्यौँ? 1 देखि 20 वटाको एलिमेन्ट, त्यसपछि हामी भेरिएबल भ्यालेन्सिज भएको एलिमेन्ट्सहरू पढ्यौँ, त्यसपछि सम पोजिटिभ र नेगेटिभ आयन्सहरू पनि पढ्यौँ। यसको बेसिसमा हामी के गर्न सक्छौँ भने केमिस्ट्रीको बेस चाहिँ बनाउन सक्छौँ। केमिस्ट्रीको बेस चाहिँ बनाउन सक्छौँ। त केमिकल रियाक्सन्सको है, केमिस्ट्रीको केमिकल रियाक्सनको चाहिँ बेस चाहिँ हामी बनाउन सक्छौँ। जुन बेस चाहिँ हामी कसरी बनाउँछौँ? मोलिकुलर फर्मुला लेख्ने तरिका सिकेर। मोलिकुलर फर्मुला कसरी लेख्ने? एमोनियम क्लोराइड, ल यसको लेखौँ है। सुरुमा के लेख्छौँ हामी?
एमोनियम, त्यसपछि के लेख्छौँ? क्लोराइड। एमोनियम भनेको के हो याद छ? NH4, chloride भनेको Cl। एमोनियमको भ्यालेन्सी कति हुन्छ? +1, क्लोराइडको भ्यालेन्सी -1 है। अथवा प्लस र माइनस नलेखे नि हुन्छ, प्लस र माइनस साइन नलेखे नि हुन्छ। अब हेरौँ, यो चाहिँ के भइदियो? NH4 1, क्लोरिनको 1, यो 1 यसको तल आइदिन्छ, यो 1 यसको तल आइदिन्छ। त के हुन्छ? NH4 bracket 1 अनि क्लोरिनको तल 1। यदि दुइटैको बेस यदि सेम छ भने लेखिराख्नु परेन, यदि सेम छ भने लेखिराख्नु परेन। सो एमोनियम क्लोराइडको यदि मोलिकुलर फर्मुला लेख्नु पर्यो भने हामी के लेख्छौँ? NH4Cl। यति चाहिँ लेख्न सक्नु पर्यो, किनभने कुनै कुनै केमिकल रियाक्सनमा के हुन्छ भने ल एमोनियम र क्लोराइडलाई रियाक्सन गराइदेऊ त तिमीलाई एमोनियमको मोलिकुलर फर्मुला आउँछ, ल ठिक छ तिमीलाई आउँछ, तर यदि भ्यालेन्सी आएन भने त लेख्न त गाह्रो छ, छ कि छैन? त्यस्तै सेकेन्ड कन्डिसन हामी लिन्छौँ, सेकेन्ड क्वेसन पोटासियम क्लोरेट है। पोटासियम, त्यसपछि के छ? क्लोरेट। पोटासियम मतलब के, क्लोरेट मतलब ClO3, हो कि होइन? Potassium chlorate ClO3। पोटासियमको भ्यालेन्सी कति छ? पोटासियमको भ्यालेन्सी 1 हुन्छ, क्लोरेटको भ्यालेन्सी कति छ? 1 छ। त हामी के गर्छौँ अब यो दुईटा चाहिँ के गर्छ भने एकअर्कासँग सेयर गर्छ। यसको 1 यहाँ लेख्न मिल्छ, हो कि होइन? त्यस्तै ClO3 यसको 1 यहाँ लेख्न मिल्छ। दुइटैको सेम सेम छ त नलेखे नि भयो। त KClO3, that is called as what? Potassium, KClO3, potassium chlorate. ठिक छ। त यसरी चाहिँ के गर्नु पर्यो, हामीले मोलिकुलर फर्मुला लेख्न चाहिँ सक्नु पर्यो है। एनी how तपाईहरुलाई मोलिकुलर फर्मुला चाहिँ लेख्न आउनु पर्यो। मोलिकुलर फर्मुला लेख्न आइसकेपछि हामी के गर्छौँ भने बल्ल केमिकल रियाक्सन लेख्छौँ र त्यसपछि ब्यालेन्स गर्ने तरिका पनि एक दुईवटा छ, त्यो पनि हामी सिक्छौँ है। सकेसम्म maximum number of chemical reaction चाहिँ कसरी लेखिन्छ, कसरी ब्यालेन्स गरिन्छ, सबै कुरा हामी चाहिँ सिक्छौँ। पोटासियम हाइड्रोक्साइड, पोटासियमको सिम्बल के, हाइड्रोक्साइडको सिम्बल OH। पोटासियमको भ्यालेन्सी 1, हाइड्रोक्साइडको भ्यालेन्सी 1, यो 1 यसको तल, यो 1 यसको तल, के आइदियो? K1 OH 1, same same छ, क्यान्सल भइदियो। पोटासियम के भइदिन्छ? हाइड्रोक्साइड KOH हामी लेख्न सक्छौँ। त्यस्तै म्याग्नेसियम कार्बोनेट हो कि होइन? म्याग्नेसियमको भ्यालेन्सी 2, कार्बोनेट CO3 valency 2, यो 2 यता गयो, यो 2 यसको तल आउँछ त के हुन्छ? Mg यसको 2 तल, त्यसपछि के आइदियो? CO3 यसको पनि तल के भइदिन्छ? 2, 2 2 2 सेम छ त हामी एलसिएम लिन्छौँ, सेम छ भने त हटाइदिने, यदि होइन यदि एलसिएम लिने खाले छ भने हामी चाहिँ के गर्छौँ? एलसिएम लिन चाहिँ सक्छौँ। MgCO3। त म्याग्नेसियम कार्बोनेटको चाहिँ के भइदियो? म्याग्नेसियम कार्बोनेटको MgCO3। Okay छ त। त्यसपछि हामी के गर्छौँ है? फेरस, त्यसपछि हामी के गर्छौँ? Ferrous sulphate. फेरस भनेको के हो? हो कि होइन? आइरन हामी पढेका थियौँ। कपरको कपमा के थियो? मा मतलब मर्करी हो कि होइन? मा मतलब मर्करी, एम फर मर्करी। त कपरको कपमा त्यसपछि के आइदियो? आइरन हो कि होइन? आइरनको गोला, आइरन मतलब जसको भ्यालेन्सी 2 र 3 छ, त आइरन 2। फेरस OUS कसमा हुन्छ? जसको कम हुन्छ। त आइरनको भ्यालेन्सी 2 र 3 हुन्छ, कमवाला के भयो? 2। त हामी के लेख्छौँ? आइरन, तर यसको भ्यालेन्सी 2। त्यसपछि के छ? सल्फेट। हामी भर्खर के पढ्यौँ? आइटिई, आइट छ भने त्यो कम भइदिन्छ। आई मतलब मेरो इगो के हुनु पर्यो? कम हुनु पर्यो। त आइटिई भइदिएको भए के हुन्थ्यो? कम हुन्थ्यो। तर यहाँ के छ? एटिई छ, त SO4 के बढी भइदिन्छ, SO4, यसको पनि भ्यालेन्सी 2 है। यो चाहिँ सेयर भएर के हुन्छ? Fe2, यताको 2 यहाँ आयो, SO4मा चाहिँ के हुन्छ? उताको 2 उता जान्छ। यो दुईटा होइन सेम सेम भइदियो, त के लेख्छौँ हामी? FeSO4। त हामी फेरस सल्फेटमा के लेख्छौँ? FeSO4। Calcium hydroxide, calcium hydroxide, ल क्याल्सियम र हाइड्रोक्साइड, क्याल्सियमको भ्यालेन्सी 2, हाइड्रोक्साइडको भ्यालेन्सी 1, यो 1 यसको तल, यो 2 त्यसको तल, के भइदिन्छ? क्याल्सियमको तल के आइदियो? OH वाला 1 हो कि होइन? र OH जम्मा टोटल OH छ है, OH को तल 2 जान्छ त हामी ब्राकेट युज गर्छौँ 2। अब यहाँ हेरौँ, यहाँ क्यान्सल गर्ने खाले छ? छैन। 1 र 2 मा एलसिएम पनि आउने खाले छ? छैन। यदि एलसिएम आउने भए कमन नम्बर आए होइन, कमन मल्टिपल्स यदि कुनै नम्बरको यो होइन कमन मल्टिपल्स भइदिएको भए त्यसले हामीले के गर्थ्यौँ? डिभाइड गर्थ्यौँ, त्यसलाई कमभन्दा कम नम्बरमा ल्याउँथ्यौँ। तर 1 र 2 मा त डिभाइड पनि कुनै नम्बरले जाँदैन। हामी के लेख्छौँ? क्याल्सियम 1 लेखिराख्नु परेन, हामी के लेख्छौँ? OH2। त क्याल्सियम हाइड्रोक्साइडको मोलिकुलर फर्मुला के भइदियो? क्याल्सियम CaOH2। हामी के लेख्छौँ? CaOH2। Calcium हाइड्रोक्साइडको CaOH ब्राकेटमा है 2, ठिक छ। हाइड्रोजन सल्फाइड, हाइड्रोजन मतलब के भयो है? Hydrogen sulphide, hydrogen sulphide, hydrogen sulphide, हाइड्रोजनको valency 1, सल्फाइडको valency 2, यो 2 यसको तल, यो 1 यसको तल, कति भयो? H2S। Hydrogen के भइदियो हाम्रो? हाइड्रोजन सल्फाइड, ठिक छ। त्यसपछि के छ हाम्रो? H2S लेख्छौँ हामी। हाइड्रोजन सल्फाइडमा के लेख्छौँ? H2S। Hydrogen सल्फाइडमा लेख्छौँ H2S। Aluminium oxide, aluminium मतलब Al जसको भ्यालेन्सी 3, अक्साइडको मतलब के भयो? अक्साइड, कन्फ्युजन हुन्छ। हाइड्रोअक्साइड मतलब OH, प्यारोअक्साइड मतलब O2, oxide मतलब सिम्पल के हुन्छ भने O हुन्छ, जसको भ्यालेन्सी के हुन्छ भने 2। यो 2 यसको तल, यो 3 यसको तल। त के लेख्छौँ हामी? अल्मुनियमको तल 2, अक्साइडको तल 3। 2 र 3 मा कुनै कमन आउँछ? कुनै एलसिएम हैन, कुनै एलसिएम, कुनै कमन डिभिजन आउँछ? आउँदैन है, कुनै नम्बरले डिभाइड पनि लाग्दैन। त हामी डाइरेक्ट के लेख्छौँ यहाँ? भर्खर के लेखेका थियौँ? Al2O3 है। त्यस्तै potassium nitrate, potassium nitrite, ite भनेको कम हो, एट भनेको धेरै, त एक पोटासियम र त्यसपछि के भइदिन्छ? NO3, हो कि होइन? त यसको ब्यालेन्सी 1, यसको ब्यालेन्सी 1, यो यस यहाँ जान्छ, यो यहाँ जान्छ, यहाँ 1 र 1 लेख्यो भने के हुन्छ? यही 1 र 1 लाई यहाँ मुभ गर्यो भने सेम सेम भइदिन्छ, काटिन्छ। के लेख्न सक्छौँ हामी? KNO3। यो के भयो हाम्रो? Potassium nitrate. यो हाम्रो के भइदियो? Potassium KNO3, potassium nitrate. बाँकी यो सबै चाहिँ तपाईहरु आफै गर्नुहोला है, यो चाहिँ तपाईहरुको लागि होमवर्क भयो। त यसरी चाहिँ हामी के गर्छौँ भने हैन, बेसिक फाउन्डेसन केमिकल अथवा केमिस्ट्रीकै पुरै भनौँ, केमिकल रियाक्सन्सको बेसिक फाउन्डेसन हुनलाई हामीलाई के के चाहिन्छ? 1 भन्दा 20 सम्मको एलिमेन्ट्सहरूको भ्यालेन्सी, त्यस्तै केही एलिमेन्ट्सहरू जसको भेरियस भ्यालेन्सिजहरू हुन्छन्, इलेक्ट्रोपोजिटिभ आयन्स र इलेक्ट्रोनेगेटिभ आयन्सहरूको चाहिँ के हुन्छ भने भ्यालेन्सिज हुन्छ। यसको लिस्ट बेसिक चिज चाहिँ मैले यहाँ लेखिदिएको छु है। नेक्स्ट क्लासमा बरु हामी भयो भने योभन्दा पनि धेरै र हैन मोलिक्युल्स आयन्सहरूको चाहिँ हामी भ्यालेन्सी लेख्छौँ। मोलिकुलर फर्मुलासम्म आज हामी पढ्यौँ। नेक्स्ट क्लासमा हामी मोलिकुलर फर्मुलाबाट चाहिँ केमिकल रियाक्सन चाहिँ कसरी लेखिन्छ, केमिकल रियाक्सन भनेको के हो, कसरी लेखिन्छ, खासमा त्यसको कोर कन्सेप्ट के हो, जुन चाहिँ हामीलाई 8 9 10 सम्म पनि हामी यदि हैन राम्ररी बुझ्न सकेनौँ त्यसमा खासै के छ हैन, त्यतिसम्म हामी चाहिँ बुझ्छौँ, ताकि हामीलाई आउने क्लासमा 11 12 मा चाहिँ के हुन्छ भने अप्ठ्यारो चाहिँ नहोस्। र जुन चाहिँ हाम्रो इन्जिनियरिङ र मेडिकल प्रिपरेसनको लागि, इन्ट्रान्स प्रिपरेसनको लागि जुन त हामी 12 पछि चाहिँ फेस गर्छौँ त्यसको लागि VVI चाहिँ रहेछ है। सो आजको क्लासलाई हामी यतिकै राख्छौँ। तपाईँको दिन शुभमय रहोस्। हस्, धन्यवाद।